आज कालेबुङ सहरमा कामी विकास बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यानद्वारा भएको धाँधलीको छानबिनको निम्ति साथै कडा भन्दा कडा कारबाही चाँडोभन्दा चाँडो होस् भन्ने मागमा कालेबुङ शहरभरि अनि डम्बर चोकभरि कामी विकास बोर्डद्वारा गरियो व्यापक पोस्टरिङ।
डेभलपमेन्ट विकास बोर्डबाट हो। म सुबोध खाती, तपाईँहरूलाई पहिलेदेखि परिचय छ। साथै हाम्रो बोर्ड मेम्बर महेन्द्र गजमेर। र हामीले आज पोस्टरिङ गर्नुको उद्देश्य हो, हाम्रो पहाडमा सुश्री हाम्रो पहाडको मुख्यमन्त्री आउनुहुँदैछ र उहाँलाई हामीले जुन भोट पायौँ त्यसको लागि उहाँलाई एउटा धन्यवाद दिनुको लागि पनि हामीले एउटा पोस्टर गरेको छौँ।
श्री ममता ब्यानर्जी।
साथै हाम्रो जुन चाहिँ हाम्रो कामी बोर्डमा तपाईँहरूले पहिलेदेखि नै सुन्नु भइरहेको छ, एकदमै व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। यो विषयमा हामीले यो चेयरम्यान र भाइस चेयरम्यानलाई चाहिँ हाम्रो कामी डेभलपमेन्ट बोर्डबाट चाहिँ रिप्लेस गरिदिई जाओस् भनेर हामीले पोस्टर गर्दैछौँ। र हामीलाई ठुलो आश छ कि उहाँहरूले हाम्रो एउटा कामी कम्युनिटीको एउटा गरिबको जनताको हितमा यो भोट दिनुभएको छ, दिएको हुनुहुन्छ उहाँहरूले। हामी एकदमै खुसी छौँ र यसैले गर्दाखेरि हामी अझै खुसी हुन्छौँ कि जब यो हाम्रो चेयरम्यान भाइस चेयरम्यानलाई रिप्लेस गरिदिनुहुन्छ, त्यसमा हामी अझै खुसी हुनेछौँ।
आज यो पोस्टरिङ गर्ने कार्य चाहिँ तपाईँ कुन कुन जग्गा कहाँ कहाँ गर्नुहुन्छ?
र अहिले हामी यहाँनिर सबैजना भेला भएको छौँ एसडी अफिस अगाडि। यहाँदेखि हामी टाँस्दै टाँस्दै हामी तल टिस्टा जान्छौँ, त्यहाँदेखि फेरि टिस्टादेखि भएर हामी होमसम्म जाने हाम्रो यो सबै हाम्रो यो छ आजको प्लान छ हाम्रो। र त्यसैले गर्दाखेरि चाहिँ हामीले यो भोलिको जुन चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो आउनुहुँदैछ चिफ मिनिस्टर, उहाँले नै यो एउटा हाम्रो मिडिया मार्फत र साथै हाम्रो पोस्टरिङ मार्फत चाहिँ उहाँहरूले हाम्रो यो दुःख चाहिँ देखोस् उहाँहरूले र चाहिँ हाम्रो समस्या उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ।
7/5/2018मा दिएको थियौँ उहाँलाई। त्योभन्दा पहिला हामीले एसटिओलाई पनि दिएको थियौँ र जिल्लापाल डिएम सरलाई पनि दिएको थियौँ। हामीले 7/5/2018मा दिएको थियौँ। तर पनि आजसम्म पनि यत्रो दिन उहाँहरूको इन्तजारमा हामी बस्यौँ, केही भएन। नहुनाले गर्दा चाहिँ हामीलाई यो कर्तव्य लागेको कि आज हामीलाई भोलि सिएम आउनुहुँदैछ भनेर चाहिँ सिएमलाई हामीले मिडिया मार्फत अथवा पोस्टरिङ मार्फत हामीलाई सिएमलाई जनाउनु कर लागेको।